कुनै पनि कम्पनीको कथा कहाँबाट सुरु हुन्छ? सायद एउटा प्रडक्टबाट, हैन? तर आज हामी जुन कम्पनीको कुरा गर्दैछौँ, यसको कथा अलि फरक छ। यो कथा सुरु हुन्छ एउटा राष्ट्रिय सङ्कटबाट। हो, हामी कुरा गर्दैछौँ एसवाई प्यानल नेपालको, जसको जन्म नेपालको इतिहासकै एउटा सबैभन्दा कठिन समयमा भएको थियो। सबैलाई याद नै होला 2072 सालको त्यो विनाशकारी भूकम्प। त्यसले हाम्रो देशको निर्माण क्षेत्रका कमजोरीहरूलाई छर्लङ्गै देखाइदियो। हजारौं घरहरू एकैछिनमा भत्किए र त्यो बेला हामीलाई महसुस भयो कि अब छिटो बन्ने, बलियो र भूकम्प थेग्न सक्ने घरहरू कति जरुरी रहेछ। हो, यही सङ्कटको बीचबाट एसवाई प्यानलले नेपालमा एउटा नयाँ अवसर देख्यो। त्यसो भए आज हामी यही कुरालाई अलि गहिराईमा गएर हेरौँ न, कसरी एउटा दुखद घटनाले निर्माण क्षेत्रमा एउटा क्रान्तिको ढोका खोलिदियो र यो एसवाई प्यानल नेपालको कथा हाम्रो देशको पुनर्निर्माण र भविष्यसँग कसरी जोडिन पुग्यो त? आउनुहोस् बुझौँ। ल, अब लागौँ यसको सुरुवाततिर। यो कथाको जरो नेपालमा होइन, दक्षिण कोरियामा छ र केही विशेष घटनाक्रमले यसलाई सिधै हिमालयसम्म ल्याए पुर्यायो। सन् 2000मा कोरियामा स्थापना भएर आफ्नो बजारमा एउटा लिडर बनिसकेको थियो एसवाई कम्पनी। जब 2072मा नेपालमा भूकम्प गयो, उनीहरूले यहाँ एउटा ठूलो आवश्यकता देखे। त्यसको एक वर्षपछि सन् 2016मा उनीहरूको एउटा रिसर्च टिम नेपाल आयो यहाँको अवस्था बुझ्न र सबै अध्ययनपछि 2017मा चितवनमा फ्याक्ट्री नै स्थापना गरेर एसवाई प्यानल नेपालले औपचारिक रूपमा आफ्नो यात्रा सुरु गर्यो। तर नेपालमा काम सुरु गर्न सोचे जस्तो सजिलो कहाँ थियो र? सबैभन्दा ठूलो पहाड त थियो नेपाली समाजको मानसिकता। कंक्रिटको घर बनेपछि त पुस्तासम्मलाई ढुक्क भन्ने जुन गहिरो सोच थियो नि, त्यसको अगाडि प्यानलबाट बनेका घरहरू त अस्थायी हुन्, टिक्दैनन् भन्ने भ्रम चिर्नु निकै ठूलो चुनौती थियो। त्यसो भए यति ठूलो मानसिकतालाई चुनौती दिने यो कम्पनीको सफलताको आधार के हो त? आखिर के हुन् यी एसवाई प्यानलहरू जसले निर्माणको पुरानो धारणा नै बदल्दैछन्? ल हेर्नुहोस्, कम्पनीका मुख्य उत्पादनहरूमा पर्छन् EPS sandwich panel. यी एकदमै हलुका हुन्छन्, गर्मी चिसो छेक्छन् अनि भित्ता र छानाको लागि प्रयोग हुन्छन्। त्यसपछि आउँछ पफ प्यानल। यो चाहिँ अलि गहरो हुन्छ, तर यसको ताप छेक्ने क्षमता एकदमै राम्रो हुन्छ। त्यसैले त कोल्ड स्टोर र फुड प्रोसेसिङ गर्ने ठाउँहरूमा यो एकदमै उपयोगी छ। यति मात्र होइन, प्यानलसँगै सजिलै फिट हुने युपिभिसी झ्याल र आगोबाट बचाउने बलियो स्टिलका ढोकाहरू पनि कम्पनीले उपलब्ध गराउँछ। अब यो स्लाइडमा भएको तुलनाले त झनै धेरै कुरा स्पष्ट पार्छ। सोच्नुहोस् त, एउटा 800 वर्ग फिटको कंक्रिटको घर बनाउनु पर्यो भने एक वर्षभन्दा बढी समय लाग्न सक्छ अनि खर्च लगभग 45 लाख। तर त्यही घर त्यही साइजको प्यानल प्रविधिबाट बनाउँदा एक महिनामै तयार र खर्च पनि करिब 35 लाख मात्र। अनि अर्को फाइदा के छ भने यो हल्का हुने भएकोले पुरानो घरमा तल थप्नु पर्यो भने पनि एकदमै सुरक्षित मानिन्छ। प्रोडक्टको कुरा त भयो, अब अलिकति कम्पनीको वित्तीय प्रदर्शन र यसको सम्भावनाको विश्लेषण गरौँ है त। हेरौँ अङ्कहरूले चाहिँ के कथा भनिरहेका छन्। यो चार्ट हेर्नुहोस् त, कम्पनीको बिक्री कसरी लगातार उकालो लागेको छ भन्ने कुरा प्रष्ट देखिन्छ। आर्थिक वर्ष 2078-79मा 41 करोडको हाराहारीमा रहेको खुद बिक्री 2 वर्षमै बढेर 2080-81मा 60 करोड नागेको छ। पछिल्लो वर्ष मात्रै 21%को वृद्धि। यसले के देखाउँछ भने बजारमा यसको माग एकदमै बढ्दै गइरहेको छ। तर यी अङ्कहरू त कम्पनीले देखाएको पाटो भयो। यसको पछाडिको वास्तविक कथा के हो त? कम्पनीको वित्तीय स्वास्थ्यबारे अझै स्पष्ट र निष्पक्ष चित्र पाउनको लागि आउनुहोस् एउटा स्वतन्त्र विश्लेषणलाई हेरौँ। इक्रा नेपाल जुन एउटा क्रेडिट रेटिङ एजेन्सी हो, उसले एसवाई प्यानललाई आइसिरान PIR BB rating दिएको छ। अब यो भनेको के हो त? सरल भाषामा भन्दा कम्पनीले आफ्नो आर्थिक दायित्वहरू पूरा गर्न सक्ने क्षमतामा मध्यम खालको जोखिम छ। यसको मतलब कम्पनीको जग बलियो छ, तर विकासको बाटोमा केही चुनौतीहरू पनि छन्। यो तालिकाले कम्पनीको बलियो र कमजोर पक्षलाई एकै ठाउँमा देखाउँछ, जसले हामीलाई एउटा सन्तुलित दृष्टिकोण दिन्छ। एकातिर हेर्नुहोस्, अनुभवी प्रवर्तकहरू छन्, कोरियाको प्यारेन्ट कम्पनीको बलियो साथ छ, देशभरि 62वटा डिलरको सञ्जाल छ अनि ऋण पनि एकदमै कम छ। यी सबै यसका सबल पक्ष भए। तर अर्कोतिर कच्चा पदार्थको लागि विदेशमा निर्भर हुनुपर्ने बाध्यता, नेपालमा काम गरेको धेरै समय नभएको र निर्माण क्षेत्रमा आउने उतार चढाव जस्ता चुनौतीहरू पनि छन्। ल, कम्पनीको वर्तमान अवस्था त बुझियो, अब यसको भविष्यको योजना के छ त? यतातिर लागौं। कम्पनीले आइपिओ मार्फत सर्वसाधारणमा जाने र आफ्नो व्यापारलाई अन्य क्षेत्रमा पनि विस्तार गर्ने कस्तो खाका कोरेको छ? यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। आखिर कम्पनीले अहिले नै आइपिओमा जाने निर्णय किन गर्यो होला? यसको पछाडि केही ठूला र रणनीतिक उद्देश्यहरू छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, नेपालमै युपिभिसी फ्याक्ट्री खोल्ने। आइपिओबाट जम्मा भएको पैसाले विदेशबाट सामान आयात गर्नुपर्ने निर्भरता घटाउने, विदेशी मुद्राको उतार चढावको जोखिम कम गर्ने अनि पक्कै पनि स्थानीय स्तरमा थप रोजगारी सिर्जना गर्ने। र अन्त्यमा भारत र बंगलादेश जस्ता छिमेकी देशहरूमा निर्यात बढाएर नयाँ बजारमा प्रवेश गर्ने लक्ष्य छ। कम्पनी अब प्यानल निर्माणमा मात्रै सीमित रहन चाहँदैन। उसले आफ्नो व्यवसायको दायरा फराकिलो बनाउँदैछ। जस्तै एसवाई बजार भन्ने एउटा ई-कमर्स प्लेटफर्म जसले सिधै ग्राहकसम्म सामान पुर्याउँछ। त्यस्तै युपिभिसी उत्पादनका लागि एउटा छुट्टै नयाँ कम्पनी। र सबैभन्दा उत्साहजनक कुरा, आर्थिक वर्ष 2080-81बाट त भारतमा निर्यात पनि सुरु भइसकेको छ, जसले कम्पनीको लागि आम्दानीको नयाँ ढोका खोलेको छ। अब नयाँ प्रविधि हातमा छ, आइपिओबाट ताजा पुँजी आउँदैछ र विस्तारको लागि स्पष्ट योजना पनि छ। यस्तो अवस्थामा के एसवाई प्यानलले साँच्चै नेपालको भविष्यको निर्माण कथालाई एकपटकमा एउटा प्यानल जोड्दै पुनर्लेखन गर्दैछ त? यो प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ।